धनकुटा नगरपालिका वडा नम्बर 1 हिले बजार अवस्थित श्री वक्रकुण्ड पञ्चेश्वर महादेव मन्दिर परिसरको डाँडामा अवलोकितेश्वर च्याङऋषिको कु स्तम्भ निर्माण हुने भएको छ। आज वक्रकुण्ड पञ्चेश्वर महादेव मन्दिर व्यवस्थापन समिति एवं हिले बजार व्यवस्थापन समितिका अध्यक्ष लालचन्द्र गोङ्बा तामाङको अध्यक्षतामा भएको कार्यक्रममा धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले शिलान्यास गर्नुभएको छ। सो अवसरमा लामा गुरुहरूद्वारा भूमिको पूजा र शिलान्यास कार्य भएको छ। उक्त कार्यक्रममा धनकुटा बजार हिले बजारका विभिन्न समाजसेवी, बुद्धिजीवीहरू, राजनीतिक दल, त्यस्तै गरेर 2 नम्बर बाइनी अड्डा हिलेका मेजर प्रमोद भडेल, हिले प्रहरी चौकीका प्रमुख लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, राजनीतिक दलका प्रमुखहरू लगायतको उपस्थिति रहेको थियो। च्याङऋषिको अवलोकितेश्वरको मूर्ति स्तम्भको चाहिँ यही 2 महिनाभित्र सम्पन्न हुने कुरा वडा नम्बर 1 का वडाध्यक्ष वाङदा तामाङले जानकारी दिनुभएको छ। यो स्तम्भ निर्माण गर्नको लागि धनकुटा नगरपालिका प्रदेश माननीय सांसद निरन राईको पहलमा विनियोजित बजेट 10 लाखबाट चाहिँ निर्माण हुन लागेको हो। यहाँको यो मूर्ति निर्माण भइसकेपछि चाहिँ धार्मिक पर्यटनहरू चाहिँ विकास हुने, प्रवर्धन हुने विश्वास गरिएको छ वडा नम्बर 1 का वडाध्यक्ष वाङदा तामाङले। र सबैजनाले चाहिँ प्रचार प्रसार गर्नको लागि पनि सहयोग, आफ्नो ठाउँमा सहयोग गर्न पनि उहाँले आग्रह गर्नुभएको थियो। त्यस्तै गरी धनकुटा नगरपालिकाका चिन्तन तामाङले पनि धनकुटा नगरपालिकाभित्र धार्मिक स्थलहरू विभिन्न विकास निर्माणका कामहरू अगाडि बढिरहेको जानकारी गराउँदै र धार्मिक पर्यटकीय क्षेत्र विकासको लागि कामहरू भइरहेको जानकारी दिनुभयो र उहाँले यो शिलान्यास गरेको भिडियो चाहिँ यहाँहरूमाझ मैले देखाइरहेको छु, तपाईँहरूले हेरिरहनु भएको छ। र यो भिडियो हेरिसकेपछि तपाईँहरू मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्न चाहन्छु र समाचार पनि अनलाइनमा आउनेछ, हेरेर तपाईँहरूले अब पढेर साथ दिनुहोला भन्न चाहन्छु है त। यो चाहिँ यहाँहरूमा चाहिँ मैले यो शिलान्यास कार्यक्रमको अवलोकितेश्वर च्याङऋषि को कु स्तम्भ निर्माण कार्य आजदेखि सुरु भएको छ र शिलान्यास को यो भिडियो यहाँहरूमाझ राखेँ। धन्यवाद, तपाईँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यूहरूले मन्तव्य राख्नुभएको छ, त्यो मन्तव्यहरू पनि यहाँ मैले छोटो छोटो राखेको छु, सुनेर साथ दिनुहोला है त।
एउटा पैसा, एउटा पैसा र फुल।
चार ठाउँ।
सिमेन्टी त्यो कर्री।
चारै सुरमा।
लु आयो आयो।
लु प्लिज प्लिज
चारै
अर्को अर्को छ।
यो जी
पुग्यो अरे।
बाबु यो 500 रुपियाँ।
अब बिचमा धुप राखेर
सिमेन्ट राख्नुपर्छ अरे।
सिमेन्टी माथि। उता पुरो फर्केर
त्यो बाल्टी नै तल झारिदिउँ न।
400 हालिसक्यो।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
बाल्टीले नि घोप्ट्याउ न।
हो, अब त्यो कर्नीले थ्याम थ्याम पारिदिनु, कर्नीले यसो चिल्लो पार्नु। हो, अब त्यहाँ चाहिँ ठक्क राख्नु।
मेन्दो।
होइन, धुप पनि क्यापिनु।
हो, धुप क्या हो?
मेन्दो पनि, पैसा पनि।
फल पनि राखिदिनु नि एउटा।
गुङ्री गुङ्री गुङ्रीका।
अब अङ्गुर दिनु न, अङ्गुर।
चाहिँदैन।
बिचमा मात्रै राख्नु भयो हुन्छ अरे।
दुध चढाउनु।
पूर्व फर्किनुहोस् त बाबु।
त्यसले डिस्टर्ब भयो। कुर्सी निकालिदिनु।
एकछिन
अहिले निकालौँ न एकछिन कुर्सी।
अब त यहाँ टेकेर तानिहाल्छ।
पहिला जङ्गली ट्रेनिङ गर्नुभएको।
यो भएन। गुङ्री युले हो, छेउछेउ दिउ दान्छ।
यता पछाडि भएको चाहिँ त्यसकै वरिपरि चाहिन्छ कि त्यहाँ।
लामा।
चारै सुरु गर्दा हुन्छ।
ब्राह्मण
यता र यता।
बुद्धको चाहिँ नाग अवतार भनेर भनिन्छ हाम्रो धर्मशास्त्र अनुसार। त्यो चाहिँ हाम्रो चेन्गरेसि बुद्धको चाहिँ शिलान्यास भइरहेको छ। यसलाई हामीले अब यसलाई राम्रो ढङ्गले शिलान्यास गरिसके पश्चात यसको चाहिँ निर्माण कार्य तीव्र गतिमा अगाडि बढ्नेछ र यो चाहिँ यसलाई चाहिँ राम्रो गतिले अगाडि बढाएर हामीले लगभग 2 महिनाभित्रमा नै यसलाई चाहिँ यसको चाहिँ सम्पूर्ण कामहरू सघाउनेमा हामी लागि परिरहेको छौँ र 2 महिनाभित्रमा यसलाई राम्रो ढङ्गले चाहिँ चिरिच्याट्ट गरेर हामीले चाहिँ हाम्रो सबै स्थानीय दाजुभाइ लगायत अन्य क्लबहरूलाई समेत सबैलाई जानकारी गराएर यसलाई चाहिँ राम्रो ढङ्गले प्रचार प्रसारमा लानुपर्छ भन्नको निमित्त म यहाँको सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले कुनै पनि चिजलाई राम्रो ढङ्गले हामीले व्यवस्थित गरिसकेर यसलाई चाहिँ राम्रो ढङ्गले प्रचार प्रसार गर्नु सकिएन भने त्यसको कुनै अर्थ रहँदैन। त्यसो भएको हुनाले यहाँको स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूले व्यापक रूपले प्रचार प्रसारको निम्ति पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
र समाजको सर्वाङ्गीण विकास भएपछि मात्रै, सबै पक्षको विकास भइसकेपछि मात्रै समाज अगाडि बढ्दछ भन्ने कुरालाई ध्यानमा राखेर हामीले सानातिना कामहरू गरिरहेका छौँ जो उल्लेखनीय पनि छन्। त्यसैले आज यो भएको छ। हामी हाम्रो देशको सामाजिक बनावट भनेको होइन, सबै जाति धर्म संस्कृति संस्कार भएको र सबैको मिक्स कम्युनिटी भएको कारणले गर्दाखेरि हामी विभिन्न धर्मावलम्बी हौँला, विभिन्न विश्वासमा आस्थामा विश्वास राखौँला, आस्था राखौँला, तर सबै हामी जनप्रतिनिधि भइसकेपछि सबैकोलाई समान ढङ्गले हेर्नुपर्दछ र समाजलाई होइन एकताबद्ध राखेर अगाडि बढाउनु पर्दछ भन्ने कुरालाई ध्यानमा
चामल त नपोख्नुपर्छ उता।
चराले
राखेर हामीले करिब करिब अब हाम्रो रत्न सलेश्वर मन्दिर, त्यहाँ शिव र राम सीताको मन्दिर निर्माण कार्य सम्पन्न गरिसकेका छौँ।
चुवाले खानुहुन्छ चरा सागले।
थोरै बाँकी छ, यो अवसरमा त्यो सम्पन्न गरिनेछ र त्यहाँ
हेमा उ त्यो चामल राखिदिनु न, त्यो चामल।
छेउछेउ छेउछेउ थानले नामे त चाल
एक खालको वातावरण बनेको छ। त्यहाँ बिहान बेलुका होइन पूजाआजा गर्ने, भजन कीर्तन गर्ने कामहरू भइरहेको छ। यसले हामीलाई एउटा भावनात्मक सम्बन्ध प्रगाढ बनाएको छ भन्ने मलाई लाग्दछ। हामी अब अन्य विकास निर्माण पनि गर्नुपर्दछ भन्ने कुरामा सचेत छौँ
दारे बालो
तामाको लोटा कस।
र यो हाम्रो जुन यो दुनियाँमा काहीँ नभएको हाम्रो परम्परा छ।
झोला यो हजुर लोटो। हामीले यहाँ बुद्ध चेन्गरेसि बुद्धको शिलान्यास गर्नलाई हामी सबैजना उपस्थित भएको छौँ, गरी पनि सकेको छौँ र यसमा सबैको चाहिँ ध्यानाकर्षण होस् र सबैले चाहिँ नि हेर्नुपर्छ भन्ने कुराहरू मेरो कुरा हो। र यसमा सबैभन्दा नगरपालिकाकै एउटा महत्त्वपूर्ण यो वक्रकुण्डमा परेको छ र लगायत हाम्रो 2 नम्बर बाहिनी अड्डाले हामी सुरुवातदेखि अहिलेसम्म पनि गरिआएको कुरा अवगत गराउन चाहन्छु। हिजो मात्रै 300 जवान पठाएर अहिले यहाँ साफसफाइमा चाहिँ नि उ गरेका छौँ र जुन अब यो वक्रकुण्ड बनाउन तान्त्रिक गुरु भएर भनेको छ र उहाँले चाहिँ नि यहाँ यो नागको सबै देवताको 108 देवताकै शिर यही डाँडामा भएको हुनाले हामीले यो चेन्गरेसि चाहिँ बुद्धको यहाँ स्थापना गर्ने हामीले जमर्को गऱ्यौँ र सबैको चाहिँ नि सबैले मद्दत गर्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।